अब म तपाईहरू सबैलाई शान्तिपूर्वक नाटक हेर्न, त्यसबाट केही अनुभूति लिन र आफ्नो समाज र परिवारमा यसको सन्देश पुर्याउन अनुरोध गर्दछु। पात्रहरू: रमा, 30 वर्षीय, घरेलु हिंसाको शिकार। राम, रमाको पति, रक्सीको लतका कारण हिंसक। माया, रमाकी छिमेकी, सहयोगी र सचेत महिला। पुलिस अफिसर, स्थानीय प्रहरी, निष्पक्ष र कर्तव्यनिष्ठ। महेश, सामुदायिक नेतृत्व। गीता, एउटा हात नभएकी महिला, लैङ्गिक समानता र अपाङ्गताको अधिकार विश्वास गर्न रमाकी छिमेकी। रमाको अन्य छिमेकी किरण। छिन्। राम रक्सीको नसामा प्रवेश गर्छ।
रमा, ओ रमा, तेरो खाना पाकेन?
मलाई माफ गर्नुहोस्, अब तयार हुन्छ।
मायाले झ्यालबाट हेर्छिन्, तुरुन्त सहयोग गर्न भन्छिन्। आज धेरै राम्रै रक्सी खाएर झगडा गरे जस्तो पो छ। रमा, रमा, रमा। हेलो रमा, तिमीलाई सधैँ राम्रै रक्सी खाएर कुटपिट गर्छन्। अब यो हिंसा हामीले लुकाउनु हुँदैन। हामी प्रहरी चौकी जानुपर्छ।
मलाई डर लाग्छ माया, यदि मैले उजुरी गरेँ भने उसले मलाई झन् चोट पुर्याउनेछ। अनि समाजले मलाई नै दोष दिनेछ।
पनि अपाङ्गताको कारणले समाजको भेदभाव सहनु परेको छ रमा दिदी, तर हिंसा र अन्याय विरुद्ध बोल्ने हाम्रो अधिकार हो। तपाईँ एक्लै हुनुहुन्न दिदी, हामी पनि तपाईँको साथमा छौँ।
हो, गीताले ठिक भन्छिन्। अब हामी प्रहरी चौकी जानै पर्छ।
नरुस् दिदी।
दृश्य 3, प्रहरी चौकी। रमा, माया र गीता प्रहरी चौकीमा पुग्छन्। पुलिस अफिसर उनीहरूलाई स्वागत गर्छन्।
नमस्कार, बस्नु। म तपाईँहरूलाई के सेवा गर्न सक्छु?
उनी मेरी साथी रमा हुन्। उनले आफ्नो घरमा बारम्बार पतिद्वारा घरेलु हिंसा सहिरहेकी छन्। अब हामी यो रोक्न चाहन्छौँ।
मलाई डर लाग्छ।
भन्नुहोस् दिदी, हामी तपाईँको साथमा छौँ।
तर अब म चुप लागेर बस्न सक्दिनँ। मलाई मेरो सम्मान र सुरक्षा चाहिन्छ।
र म पनि चाहन्छु कि हाम्रो समुदायमा अपाङ्गता भएका व्यक्तिहरूमाथि गरिने हिंसालाई पनि सम्बोधन गरियोस्। यो सबैको लागि लडाइँ हो।
तपाईँहरूको साहस देखेर मलाई प्रेरणा मिलेको छ। म राम विरुद्ध उजुरी दर्ता गर्छु र तपाईँहरूको सुरक्षाका लागि रामलाई पक्राउ गर्छु। यहाँनिर सही गर्नुहोस्। हस्, हस्।
दृश्य 4, सामुदायिक भेला र सकारात्मक परिवर्तन। गाउँको चौतारामा सामुदायिक भेला छ। रामलाई प्रहरीले पक्राउ गरेर सामुदायिक नेत्री महेशको अगाडि लिएर आउँछन्।
नमस्कार। आजको यो सामुदायिक भेलामा तपाईँहरूलाई स्वागत छ। ल बस्नुहोस्।
धन्यवाद।
राम, तिमीमाथि हिंसा गरेको गम्भीर आरोप छ। तिमीले गल्ती किन गर्यौ?
मलाई माफ गर्नु, म रक्सीको लतमा फसेर आफूलाई नियन्त्रण गर्न सकिनँ। मैले रमालाई धेरै दुःख दिएको छु।
हो राम, तिमीले कानुन तोडेका छौ। तिमीलाई अब कडाभन्दा कडा सजाय हुन्छ।
मलाई आफ्नो गल्तीको पश्चाताप भइसकेको छ। अब मैले रमालाई सधैँ माया गर्नेछु।
साथीहरू, हिंसा गलत छ, चाहे त्यो अपाङ्गता भएका वा नभएका कुनै पनि व्यक्तिमाथि होस्। हिजो रमामाथि भएको हिंसा भोलि कुनै पनि महिला, पुरुष, वृद्ध, वृद्ध जोमाथि पनि हुन सक्छ। त्यसैले यसको सुधार आवश्यक छ। हामी सबैको जिम्मेवारी छ कि हाम्रो समुदायमा सम्मान र समानता कायम राखौँ। रमा, तिमी के भन्छौ?
राम साँच्चीकै परिवर्तन हुन्छन् भने म उनलाई एक मौका दिनेछु, तर त्यो अन्तिम मौका हुनेछ।
हामी सबै तपाईँको साथमा छौँ रमा दिदी।
रामलाई पनि अब हामीले नियन्त्रण गर्नेछौँ। समाजमा अरू व्यक्तिले पनि यस्तो हिंसाहरू भोगिरहेको हुन सक्छन्। यसका समाधानका लागि अब हामीले सभ्य र सुरक्षित समाज बनाउनु पर्छ।
राम, अब तिमीले रक्सी छोड्नुपर्छ र परामर्श कार्यक्रममा सहभागी हुनुपर्छ।
हो राम, तिमी अब सुध्रिनुपर्छ। तिमीले फेरि अब हिंसाको बाटो रोज्यौ भने तिमीलाई अब कानुनले छोड्ने छैन।
रमा, म अब रक्सी छोड्छु र तिमीलाई कहिले पनि दुःख दिने छैन। तिमी र म अब मिलेर बस्नुपर्छ।
हो नि।
रमाको साहस र रामको परिवर्तन हुने चाहनाले हामीलाई देखाएको छ कि माया, विश्वास र समुदायको सहयोगले हामीले हिंसारहित समाज निर्माण गर्न सक्छौँ। र अब राम र रमा मिलेर निर्णय गरेकोले आजको यो सामुदायिक बजार यहीँ समाप्त हुन्छ। हस्त, धन्यवाद।
समुदायले ताली बजाउँछ। सबै आफ्नो घरतर्फ लाग्छन् र राम र रमा पनि मिलेर बस्न थाल्छन्। दृश्य नम्बर 5, रमाको घर केही अवधिपछि।
लाउनुहोस् चिया लिनु। त्यही छ। हुन्छ, म ल्याउँछु।
अलि यता आउनु, मिलेर खाउँला नि।
भइहाल्छ नि, म आइहाल्छु। आज फेरि कति समयपछि फेरि हाम्रो घरमा खुसी फर्किएको छ। सधैँ यस्तै खुसी भइरहोस्।
आजको हाम्रो घरको खुसीको कारण तिमी नै हौ रमा। मैले पनि रक्सी छोडेर म साँच्चीकै सुध्रिसकेको छु। अब म तिमीलाई सधैँ माया गर्नेछु।
हामी अब सँगै मिलेर बस्नुपर्छ। हाम्रो घर प्रेम र विश्वासले भरिपूर्ण हुनेछ।
त्यसपछि राम र रमा मिलेर बस्न थाल्छन्। यही हो हाम्रो वर्तमान समाजको विषयवस्तुमा आधारित नाटक, हाम्रो सानो प्रयास। तर यस्तो कथा दैनिक हजारौँ घर परिवार समाजमा घटिरहन्छ। घरेलु हिंसा, यो शब्दमा दुःख, डर र त्रास लुकेको छ। तर अब हामी चुप लागेर बस्न सक्दैनौँ। हामीले अन्याय विरुद्ध आवाज उठाउनुपर्छ। माया र इज्जतको नाममा सहेर जिउने होइन, आफ्नो सम्मानको लागि लड्ने समय हो यो। जबसम्म एकले सहन्छ, हिंसा जारी रहन्छ। जब एकले बोल्छ, हजारौँले हिम्मत पाउँछन्। आजको नाटक यही सकियो, तर सङ्घर्ष, सचेतना र परिवर्तनको यात्रा त अब मात्र सुरु भएको हो।